स्थानीय सरकारमा आइसकेको बजेट कार्यान्वयन गर्ने सन्दर्भमा हैन, अब कुनै वडामा हाल्नुपर्ने भयो, वडामा हाल्दाखेरि नगरका प्राविधिक र इन्जिनियरहरूले वडा सरकारसँग समन्वय गरिन्छ गरिँदैन?
गरिन्छ सर।
स्थानीय सरकार वडालाई त्यसरी सोध्नुहुन्न उहाँहरूले। अहिलेसम्म कुनै पनि कुरामा मेरो वडा।
कहिलेकाहीँ लाग्छ कि यो क्यामेरा छोडेर, यो बुम छोडेर ठेक्कापट्टामा लाग्नुपर्छ कि 1% बिलोमा यसरी ठेक्का पाइयो भने त गर्नु पर्ला कि भन्ने जोस चढिरहेको छ।
होइन, त्यो त तपाईँ अब फ्री कम्पिटिसनमा आउन सक्नुभयो होइन।
कसरी पर्छ यसो अलिकति सूत्र दिनु नि दाइ।
त्यो होइन, त्यो त अब हामीले आफ्नो रेट हाल्ने हो, अरू साथीहरूले कसरी हाल्नुभयो।
अलेक सर स्वागत छ है तपाईँलाई।
हजुर हस्, धन्यवाद, नमस्कार।
आज तपाईँसँग एउटा विषयमा चाहिँ म क्लियर हुन चाहेको, जस्तो के भने जस्तै सङ्घको बजेट आयो, प्रादेशिक बजेट आयो स्थानीय सरकारमा, त्यो स्थानीय सरकारमा आइसकेको बजेट कार्यान्वयन गर्ने सन्दर्भमा हैन, अब कुनै वडामा हाल्नुपर्ने भयो, वडामा हाल्दाखेरि नगरका प्राविधिक र इन्जिनियरहरूले वडा सरकारसँग समन्वय गरिन्छ गरिँदैन?
गरिन्छ सर। वडासँग समन्वय नगरी त गरिँदै गरिँदैन होइन। जस्तो तपाईँको चाहिँ अब कुनै योजना आइसकिसकेपछि वडामा चाहिँ जानकारी गराएर डिपिआर गर्ने जुन टिमहरू आउनुहुन्छ, जस्तो यसकै केसमा पनि डिपिआर गर्ने टिमहरूको वडासँग जानकारी छ सर।
जस्तो आज हामी यो त्रिवेणी के अरे अरुण नदीको यो गुठिटार वाटर सप्लाईको चाहिँ उमा आएछौँ होइन, फिल्ड रिपोर्टिङमा आएछौँ। यो फिल्ड रिपोर्टिङमा आउँदै गर्दाखेरि तपाईँहरूमाथि वडा अध्यक्षज्यूले के आरोप लाउनु भयो भने, 9 नम्बर वडाको वडा अध्यक्ष विमल गौतमले के आरोप लाउनु भयो भने प्राविधिक र इन्जिनियरले वडासँग कुनै समन्वय गरेन भन्ने आरोप छ कि यो सत्य हो?
होइन सर, यो सत्य होइन सर। किनभने तपाईँको जुन यो साइट सुरु गर्दाखेरि पनि मेन लेआउट गर्दाखेरि यो जग्गा मिलाइदिने ओर्दिने पनि उहाँ र हाम्रो पहिलाको वडाध्यक्षज्यू टिकाराम सर दुईजनै आएर चाहिँ मिलाइदिनु भएको हो होइन। अनि उहाँहरू काम थाल्दाखेरि पनि उहाँहरूलाई नै बोलाएर स्टार्ट गरेको हामीले होइन। त्यो हामीसँग फोटो भिडियो नै छ, अब अहिले हुनुपर्छ भन्यो।
उहाँले के भन्नुभएको छ भने यो 85 घरकै लागि आएको हो पानी, यो 85 घरमै पुर्याउनु पर्छ भनेर भन्दाखेरि होइन यो चाहिँ त्यस्तो थाहा छैन, उहाँहरूले सरसर्ती एउटा इस्टिमेट बनाएर काम थाल्नुभयो भन्ने आरोप छ कि।
ए हजुर होइन सर, यो चाहिँ बक्यौता चाहिँ वडाकै सहभागितामा डिपिआर गरेरै गरेको हो होइन। डिपिआरमा अब जस्तो यो अरुण नदी गुठिटार भनेर आएपछि हामीले त गुठीटारमै फोकस हुनु पऱ्यो होइन।
अब भनेपछि हामीले वडा अध्यक्षले झुट बोले भन्ने विश्वास गर्ने कि तपाईँले झुट बोल्नुभयो?
हजुर होइन सर, हामीसँग त फोटै पनि हुनुपर्छ भन्छ है, म एकचोटि फोटो पनि खोज्छु होइन।
इस्टिमेट बनाउने प्रक्रियामा वडा अध्यक्षसँग राम्रो समन्वय भयो
सामान्य भरै भएको होला यो चाहिँ। हजुर इस्टिमेट बनाउँदाखेरि चाहिँ म आएको थिइनँ त्यतिखेर होइन।
होइन? क्लियरली भनिदिनु न, इस्टिमेट तपाईँ यो साइटको साइट इन्चार्ज पनि हुनुहुन्छ तपाईँ,
साइट सुरु गर्ने बेलामा चाहिँ सामान्य भएरै हामीले स्टार्ट गरेको होइन। इस्टिमेट गर्ने बेलामा चाहिँ म आएको थिइनँ यहाँनिर,
इस्टिमेट गर्ने बेलामा तपाईँ हुनुहुन्न थियो, तपाईँ साइट इन्चार्ज भएकोले तपाईँलाई थाहा हुनुपर्ने भन्ने हो कि।
म हुनुहुन्थेन यहाँनिर। हजुर होइन, त्यतिखेर साइट इन्चार्ज चाहिँ तोकेको हुँदैन होइन। जब इस्टिमेट बनिसक्छ, डिपिआर भइसक्छ अनि मात्रै साइट इन्चार्ज तोक्ने हो।
आज हामी प्राविधिक पनि लिएर आएको छौँ। यसलाई अब यो 2-3 महिना भएको रहेछ थलिएको, पानी नगएको, जनताको घरमा जनताको धारामा पानी नपुगेको, यसलाई बनाउँछौँ होइन प्राविधिक साथीहरू।
आज बनाउँछौँ सर, आज यो हामी कम्प्लिट बनाउँछौँ। आज बेलुकासम्ममा पानी खसाएर मात्रै जान्छौँ सर।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामी यति बेला यो अरुण नदी गुठीटारको वाटर सप्लाई सिस्टमको यो फिल्ड रिपोर्टिङमा आएका छौँ। यो फिल्ड रिपोर्टिङमा आउँदै गर्दाखेरि आज हामीले यहाँ टेक्निसियन, प्राविधिक इन्जिनियर पनि लिएर आएका छौँ र हाम्रो निर्माण व्यवसायी र नेपाली काङ्ग्रेसको जिल्लाको सचिव एउटा प्रभावशाली युवा नेता पनि हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्छौँ। दाइ स्वागत छ हजुर।
लु धन्यवाद छ हजुर।
अब तपाईँ निर्माण व्यवसायी पनि नेपाली काङ्ग्रेसको अब एउटा युवा नेता, प्रभावशाली नेता पनि हुनुहुन्छ होइन।
अब पेसा
अब यो काम तपाईँले निर्माण सम्पन्न गर्नुभयो, तर बिचैमा अलिकति समस्या आयो, 3-4 महिना पानी बग्यो, 3 महिनादेखि पानी नै गएन भन्ने जनताहरूको गुनासो छ, खास के कारणले होला?
ठिक छ, यो गुनासो गर्नु, जनताले गुनासो गर्नु स्वाभाविक हो, किनभने पानी आएन, यो त पानी त चाहिन्छ बनिसकेपछि।
पानी आयो। हजुर हजुर
तर के चाहिँ हो भने यो बनिसकेपछि यो मेसिनरी चिज हो होइन।
हो,
हामी त कहिलेकाहीँ बिरामी हुन्छौँ र औषधि खाएपछि मात्रै हामी ठिक हुन्छौँ।
ठिक हुन्छ,
तर के छ भने मेसिनमा कहिलेकाहीँ खराबी आउन सक्छ, त्यो त बनाउनु पर्यो। त्यो बन्नको लागि त हामीले थाहा पाउनु पर्यो होइन।
थाहा हुनु पऱ्यो।
नगरपालिकाको इन्जिनियर हुनुहुन्छ, इन्जिनियर मार्फत हामीलाई आयो भए हुन्थ्यो, अथवा त्यहाँको चाहिँ साथीहरूले पनि ल पानी आएन के भयो भन्यो भने त हामी तत्काल बनाइदिन्थ्यौँ नि त। किनभने यो त हाम्रो चाहिँ अझै 13 महिनाको चाहिँ यो मेन्टेनेन्स पिरियड बाँकी नै छ, योसम्म त हामी त बनाउँछौँ, किनभने जनतालाई दुःख दिनु हुँदैन, राज्यको सम्पत्ति हो यो, हामी सबैको सम्पत्ति हो।
त्यसले हामीले त्यसले अन्यथा लिनु पनि हुँदैन होइन। यो चाहिँ किन आएन कसो आएन भन्दै हामीले बनाउनुपर्छ भन्ने कुरा हाम्रो
अब एउटा कुरा चाहिँ यहाँको स्थानीय नागरिकहरूले एउटा आरोप जस्तो तपाईँलाई के लाग्छ भने, जस्तै इन्जिनियरहरू प्राविधिकहरूलाई चाहिँ उहाँले प्रभावमा पारेर उहाँको निर्माण व्यवसायको प्रभावमा परेर त्यो खालको इस्टिमेट बनाइयो भन्ने छ, अलिकति प्रश्न पार्नु नि त।
होइन। त्यो उहाँहरूलाई लाग्ला, स्वाभाविक पनि होला, तर हामीले चाहिँ के हो भने कसरी प्रभाव कसरी पार्ने त, हामीले त उहाँले यो गर है भनेपछि त्यो गर्ने हो। तपाईँहरूको चाहिँ कन्ट्याक्ट एग्रिमेन्ट होइन, त्यस्तो प्रभावमा पार्ने सवालै हुँदैन।
भनेपछि तपाईँहरूले प्रभावमा पार्नु भएन।
यो चाहिँ अब प्राविधिक सुरुमै
अलिकति वरिष्ठ नेता, अलिकति अब युवा नेता भएकोले सायद नगरपालिकाको कर्मचारीलाई इन्जिनियरलाई प्रभावमा पार्नुभयो कि भन्ने
होइन, त्यस्तो कुरा त यो कल्पना पनि गर्न सकिँदैन। किनभने हामीले तपाईँ हामी जो कोहीले त्यसो गर्नु एकदम त्यो त गलत कुरा हो, त्यो त हामीले गर्नै हुँदैन।
सरासर झुट होइन, गर्नै हुँदैन होइन।
हामीले अहिले पनि गर्नु हुँदैन, पछि पनि गर्नु हुँदैन, किनभने
राज्यको सम्पत्ति दुरुपयोग र दोहन गर्नु हुँदैन कहीँबाट कतैबाट।
त्यो त कतै पनि गर्नै हुँदैन। त्यो त गर्नु त हाम्रो
र एउटा कुरा चाहिँ अलिकति आश्चर्य लागेको, तपाईँ निकै लक्की पनि हुनुहुँदो रहेछ, यो योजना तपाईँले ई-बिडिङ मार्फत ठेक्का पार्दै गर्छ 1% बिलोमा पार्नुभएछ कि, एकदमै तपाईँ लक्की मान्छे हुनुहुन्छ। कसरी पर्छ दाइ भनिदिनु न।
त्यो त अब धेरैजना साथीहरू कम्पिटिसनमा हुनुहुन्थ्यो। अब मैले पनि
मलाई पनि कहिलेकाहीँ लाग्छ कि यो क्यामेरा छोडेर यो बुम छोडेर ठेक्का पट्टामा लाग्नुपर्छ कि 1% बिलोमा यसरी ठेक्का पाइयो भने त गर्नु पर्ला कि भन्ने जोस चढिरहेछ।
होइन, त्यो त तपाईँ अब फ्री कम्पिटिसनमा आउन सक्नुभयो होइन। त्यो
कसरी पर्छ यसो अलिकति सूत्र दिनु नि दाइ।
होइन, त्यो त अब हामीले आफ्नो रेट हाल्ने हो, अरू साथीहरूले कसरी हाल्नुभयो होइन। अब हामीले आफ्नो रेट हाल्दाखेरि 1%, 2%, अब 20%, 50% जतिमा चाहिँ आफ्नो रेट हुन्छ, त्यसमा अब कहिलेकाहीँ पर्न सक्छ, 2% पर्ला, 5% पर्ला होइन, त्यस्तो कुनै समस्या भएन। तर कुनै पनि त्यो त लकी भनौँ या के भनौँ, त्यो चाहिँ अब
तर तपाईँ निकै निकै लक्की मान्छे हुनुहुँदो रहेछ होइन, 1% बिलोमा।
तर तपाईँको एक्सपिरियन्समा एउटा कुरा चाहिँ खुलाइदिनु न, अहिलेसम्म सङ्खुवासभाको पेरिफेरीमा म्याक्सिमम् 99.9 चाहिँ 1% बिलो होला, 100 त लाग्दैन, 1% बिलो र म्याक्सिमम् चाहिँ 32 अथवा 42% बिलोसम्मको ठेक्का छ भन्छ नि, यो विषयमा छोटो अनुभव राखिदिनु न।
त्यो त अब यसो हो, अब धेरैजना अब कम्पिटिसन गर्दै हुनुहुन्छ साथीहरू होइन। पहिला जस्तो समय छैन, घरमै बसेर चाहिँ टेन्डर बिड गर्ने हो, आफूले आफू रेट हाल्ने हो।
छैन,
अब आफूले रेट हाल्नु, मैले नि सेड्युलमा अब हालिराखेको हो होइन, अब पर्छ पर्दैन त्यो त हामीलाई थाहा भएन। अब त्यही हिसाबले हाम्रो सेड्युल रेटमा हालिराख्दाखेरि परे हो, त्यो केही छैन।
तपाईँहरूको त व्यावसायिक सङ्घ छ निर्माणको, त्यहाँ पनि थाहा हुन्छ होला। म्याक्सिमम् 42 48 कतिसम्म बिलो जान्छ र म्याक्सिमम् 1 हो भनेको मिनिमम 1 म्याक्सिमम् 48।
त्यहाँ होइन, अब कुनै कुनैले सेड्युलमा हाल्ला, त्यसमा अनि हामीले नि अब
सिधै हिसाबले कति 32% कि 42%मा यो लभिङ हिलदेखि उँभोको रोड लागेको छ भनिदिनु त।
होला त्यो अब आफूले कुन हिसाबले चाहिँ हाल्नुभयो, हामीले अब यता गर्दाखेरि यसरी नै अब हालिराखौँ नि त भन्ने हिसाबले परे हो।
हालिराख्नुभन्दा गुड लकली पऱ्यो।
तर लिइसकेपछि हामीले काम पुरा गर्नुपर्छ भन्ने हिसाबले हामीले लागेर यो सँगै टेन्डर एकै दिन टेन्डर बिड भएको, अरू साथीहरूले निर्माण सम्पन्न भएको छैन।
भएको छैन अहिलेसम्म।
हाम्रो चाहिँ यो डेल्पी नै सक्नु लागिसक्यो होइन। भनेपछि हामीले लिइसकेपछि चाहिँ पुरा गर्नुपर्छ, तर कसरी पर्यो, के गर्नु, के गरेर पर्यो भन्दाखेरि आफूले घरमा बसेर टेन्डर बिड गर्ने हो, त्यही हिसाबले
यो कम्प्लिट निर्माण गरिसक्दा कतिको सेटिस्फ्याक्सन हुनुहुन्छ आफूले गरेको कामहरूमा? आफूलाई पनि कहिलेकाहीँ रङ फिल अथवा अलिकति होइन कस्तो पश्चाताप फिल हुन्छ नि, त्यो चाहिँ छ कि छैन?
होइन। यसो त्यो यसो मलाई के हो भने त्यहाँको जनताले पानी खानु पायो भने मलाई सेटिस्फाई हुने हो, उहाँलाई दुःख छ भने म सेटिस्फाई हुने कुरो त मलाई भएन, नमिठो लाग्छ।
तपाईँले कति पर्सेन्ट दिनुभएको छ? 100 टु 100 दिनुभएको छ? हजुर, नमिठो लाग्यो आफू।
तर त्यही सन्दर्भमा
यसले निर्माण व्यवसायको मात्रै होइन, तपाईँको त राजनीतिक जीवन पनि जोखिममा पर्छ।
होइन होइन नि, यो त हामीले त म त के भन्छु भने निर्माण व्यवसायी भए पनि एउटा सामाजिक व्यक्ति भए पनि कुनै पनि ठाउँमा काम गरिसकेपछि पुरा गर्नुपर्छ होइन। त्यहाँको जनताले सेवा सुविधा पाउनुपर्छ, पाएन भने हामीले त्यसलाई मर्मत गर्नुपर्छ, बनाउनुपर्छ। त्यो कुरो त हामी पछि हट्दैनौँ
दाइ एउटा कुरा चाहिँ क्लियर गरिदिनु, जस्तो अब यो 1% बिलोमा ठेक्का पार्नुभयो, निर्माण सम्पन्न गर्नुभयो, अहिले डिएलए पिरियड पनि सकिनै लाग्यो होइन।
सक्नु
अब यो जस्तो भुक्तानी लिने प्रक्रियामा स्थानीय सरकारले लेखाले कतिको चाहिँ दुःख दिन्छ?
होइन। त्यस्तो दुःख दिने भन्ने त हुँदैन। हामीलाई प्राविधिक मूल्याङ्कन अनुसार तपाईँहरूले अब यो यो गर भन्ने त्यो गर्ने हो
1% बिलोमा त पार्नुभयो, अनि त्यो अरू अरू अलिअलि कमिसन चाहिँ कता कता जान्छ?
होइन।
यसो कहीँ जाँदैन, इन्जिनियरले माग्दैन,
त्यस्तो कमिसनको विषयमा हामीलाई थाहा छैन होइन, त्यस्तो कुरै हुँदैन। हामी त म त एउटा
लेखाले एकाउन्टले माग्दैन।
त्यस्तो लेखा एकाउन्ट त्यस्तो जनप्रतिनिधि भन्ने कुरा मलाई आउँदैन, किनभने बस्नेलाई गफ गर्ने चिया खाने बेग्लै कुरा हो, तर मलाई यति कमिसन त्यति कमिसन भन्ने कुरो हामीबाट हुँदैन। किनभने म एउटा चाहिँ यो चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भन्ने व्यक्ति पनि भएकोले मलाई त्यस्तो कुरा आउँदैन,
तपाईँ एउटा नेपाली काङ्ग्रेसको एउटा सख्त युवा नेता पनि हुनुहुन्छ होइन।
त्यस्तो कुरा मसँग आउँदैन आउँदैन, मैले अहिलेसम्म गरेको पनि छैन, तर गर्नु पनि हुँदैन भन्नु लाग्छ है मलाई चाहिँ।
र अर्को कुरा चाहिँ जस्तो 1% बिलोमा यो ठेक्का लाग्दै गर्दा पार्दै गर्दा तपाईँले होइन, कतिपय मान्छेहरूले चाहिँ के भन्यो भने यो चाहिँ अलिकति सेटिङ हुन्छ होइन, अब त्यो सर्भरै जाम गर्ने अनि त्यो अरूले चाहिँ थाहा नपाउने त्यस्तो सेटिङ पनि हुन्छ, त्यस्तो हो?
होइन, त्यस्तो पहुँच त यो सङ्खुवासभाको कोसँग होला र, कोहीसँग छैन त्यस्तो। त्यो त गलत कुरामा त हामी जानु हुँदैन।
न्युज त्यो पोर्टल भनेको त देशभरिबाट हेर्ने हो होइन, देशभरिको मान्छे, देशभरिका निर्माण व्यवसायीहरूले त्यो ठेक्का लाउने हो।
त्यो त्यो देशभरि भएर जहाँको मान्छे
तर त्यो चाहिँ त्यो सूचना पनि त्यसलाई चाहिँ सर्भर डाउन गर्ने भन्ने हुन्छ, त्यस्तो हुन्छ दाइ?
त्यस्तो त त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो हामीलाई थाहा छैन अहिलेसम्म, थाहा नभएको कुरा
तपाईँ एउटा अलि नेपाली काङ्ग्रेसको युवा नेता, शक्त नेता भएकोले सायद त्यस्तो प्रभाव राख्नुभयो कि भन्ने
होइन। त्यस्तो प्रभाव राख्ने क्षमता हामीसँग छैन। त्यो चाहिँ अब सम्बन्धित ठाउँतिर छैन छैन, किनभने हामी नितान्त यहाँको चाहिँ अब सानो व्यवसायी हो है।
त्यो क्षमता छैन होइन?
त्यसमा अब त्यो ठुलो ठुलो निर्माण व्यवसायको के होला हामीलाई थाहा छैन, थाहा नभएको कुरा हामी भन्नु सक्दैनौँ।
जस्तो आज हामी अब यो मर्मतमा आएको छौँ, यो मर्मत हुन्छ, जनताको धारामा पानी पुग्छ, जनताले पानी खानु पाउँछ होइन।
यो त हामीले गर्नै पऱ्यो नि त। हामीले मेन्टेनेन्स पिरियडभित्र त हामीले त जहिले बिग्रियो पनि हामी बनाउँछौँ, बनाउनु पर्छ, यसमा दुई मात्रै छैन
अर्को चाहिँ जस्तो यो निर्माण चरणमा जसरी सुरुवाती भयो र निर्माण सम्पन्न भएर घरमा धारा पुर्याउनु भयो, पानी पुर्याउनु भयो, त्यो पानी चाहिँ पिउन योग्य थिएन भनेर नागरिकहरूले गुनासो गरेका छन्।
है। त्यो त के छ भने अब पानी त परीक्षण अब कसैले गरे, हामीले त अब कि नगरपालिकाले गर्नुपर्थ्यो होइन,
अलिकति लेदो आयो, बालुवा सरीको पानी आयो भन्ने छ कि
त्यो चाहिँ अब परीक्षण गर्नुपर्छ भन्ने कुरा हो होइन।
त्यति बेला तपाईँले चाहिँ हेर्नुभयो कि भएन? त्यो पानी पिउनु भयो कि भएन?
होइन, पानी त हामी चाहिँ नगरपालिकाको सबै टिम, जनप्रतिनिधिदेखि लिएर प्राविधिकहरू, अनुगमन समिति सबै आएर ट्याङ्कीबाट धाराबाट पानी निकालेर हेरेर नै भुक्तानी पाउँछ हामीले, त्यतिकै त भुक्तानी पाउँदैन होइन।
त्यो पानी पिउनु भयो?
पानी पिएर हामी चाहिँ सरसफाइ गरेर हामी लायो हो, त्यसमा त कुनै छैन।
ए ठिकै छ। अब आज पनि यो पानी बनाउँदैछौँ, यो पानी जनताको धारामा पुगिन्जेलसम्म हामी निरीक्षण गर्छौँ, त्यो पानी हेर्छौँ, खान योग्य छ कि छैन होइन, त्यो हेर्छौँ होइन।
यो त एकदम गर्नुपर्छ, तपाईँहरूले पनि खबरदारी गर्नुपर्छ, आम नागरिकले खबरदारी गर्नुपर्छ यो चाहिँ विकास निर्माणको सवालमा होइन। र पनि यो चाहिँ स्वच्छ पानीको लागि त झन् हामीले त खबरदारी गर्नैपर्छ, तपाईँहरूले पनि गर्नुभयो, त्यसको लागि धन्यवाद छ।
हस् हस्, धन्यवाद दाइ, ल तपाईँलाई विचारको लागि धन्यवाद।
ल धन्यवाद छ, ल हस् हस्।